हाम्रो अन्तर्वार्ता कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो विशेष एपिसोडमा मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको सदस्य साथै कार्यालय सचिव चन्द्रप्रसाद बान्तवाज्यूलाई। आज हामी उहाँसँग नेपालको समसामयिक राजनीतिको बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा व्याप्त विभिन्न खालको अन्यलताहरूलाई चिर्ने हिसाबले विशेष अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि चन्द्रप्रसाद राईज्यूलाई। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो नेपालको विकसित राजनीतिक क्रम जुन घटनाक्रमहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो पछिल्लो एउटा राजनीतिक घटनाक्रमहरू जो आयो भयो होइन, यो एक किसिमको परिवर्तनको लागि नै गरिएको जस्तो लाग्छ। जो जेनजी आन्दोलन, जेनजेडले गरेको आन्दोलनले ल्याउन खोजेको चाहिँ आमूल परिवर्तन नै हो, तर त्यहाँभित्रको अहिले राजनीतिक घुसपैठदेखि लिएर हरेक कुराहरूले चाहिँ फेरि त्यो आन्दोलनलाई चाहिँ एक किसिमले अपवित्र बनाउने, फेरि पुनः पुरानै शैलीमा, पुरानै ढाँचा काचाका, पुरानै संस्कारबाट हुर्किएका राजनीतिक त्यो संस्कार पाएकाहरूकै हाबी भइरहेको कारणले गर्दाखेरि त्यसले ल्याउन सक्ने आमूल परिवर्तन चाहिँ नहोला जस्तो देखिन्छ।
अहिले पछिल्लो समय नेपालमा दुईटा मात्रै देशव्यापी रूपमा दुईटा मात्रै झन्डा देखिन्छ। जस्तै एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डा भयो, एउटा चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जुन हामीले देखिराखेका छौँ। त्यो हेर्दाखेरि चाहिँ समाज दुई कितामा विभाजित भइसकेको छ भनेर बुझ्न सकिन्छ कि के, कसरी हेरिराख्नु भएको छ यसमा चाहिँ तपाईँहरूले?
यो प्रश्न तपाईँले एकदम सान्दर्भिक सोध्नुभएको छ। यो अहिलेको पछिल्लो घटनाक्रमले देखाएको जुन एउटा क्रियाकलापहरू, गतिविधिहरूमा चाहिँ दुईटा झन्डाहरू मात्रै देशव्यापी रूपमा देखिएको छ। एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित राष्ट्रिय के अरे हाम्रो झन्डा, सङ्गठनको झन्डा, र अर्को चाहिँ नेपालको कथित राष्ट्रिय झन्डा, यो दुईटा झन्डा देखिएको छ। यसमा चाहिँ समाज दुई कित्तामा विभाजन भएको भन्ने अहिले जो उहरू आइरहेको छ त्यो हुनसक्छ। किन भन्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङज्यूले पनि भोलिको दिनमा भनेको एउटा राजनीतिक धार भनेको दुईटा धार हुन्छ, एउटा चाहिँ लोकतान्त्रिक धार होइन, लोकतन्त्रको पक्षमा उभिने, अर्को चाहिँ राजतन्त्र जो चाहिँ पहिल्यैदेखि चाहिँ एउटा हिन्दूवाद राज संस्थाको लागि चाहिँ लड्ने, त्यो दुईटा खालको शक्तिहरू देखा पर्छन् भन्नुभएको थियो होइन। त्यो लगभग अहिले आएर चाहिँ साबित हुन खोज्दैछ। र विशेष गरेर यो किन यसरी भइरहेछ भन्दाखेरि चाहिँ अब नेपालको राजनीतिमा चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यूको जब सङ्गठन स्थापना भयो, उहाँले जब दर्शन प्रतिपादन गर्नुभयो, त्यस पछाडिको एउटा राजनीतिक उथलपुथल, राजनीतिक सचेतताले गर्दाखेरि चाहिँ जनताहरू अहिले लोकतन्त्रको पक्षमा उभिने र राजतन्त्रको पक्षमा अथवा पुरानै शैलीका, पुरानै एउटा विचारधाराका बिचमा चाहिँ प्रतिस्पर्धा हुने चाहिँ देखिन्छ। र त्यस कारणले गर्दाखेरि अब त्यो स्थितिमा चाहिँ समाज पुग्नै पर्छ र पुग्दैछ। अब
भनेपछि यो सकारात्मक दिशामा गएको बुझ्न सकिन्छ।
हो, सकारात्मक दिशामा गइरहेको छ। किन भन्दा अरू पार्टीको झन्डाहरू नदेखिनुको कारण चाहिँ के हो त भन्दाखेरि अरू पार्टीको जो सबै गतिविधिहरू चाहिँ त्यो जेनजेडको आन्दोलनले चाहिँ पर्दाफास गरिदिएको छ, सबै कुरो चाहिँ जनताको सामुन्ने चाहिँ ल्याइसकेको छ। किन भन्दाखेरि जनताहरूलाई कसरी दुःख दिएको रहेछ, कसरी जनताहरूलाई चाहिँ एक किसिमको उनीहरूले चाहिँ गुमराहमा राखेको रहेछ, कसरी चाहिँ भ्रामक कुराहरू छरेर चाहिँ उनीहरूले राजनीति गरेको रहेछ र जनतालाई चाहिँ कतिसम्म लुटेको रहेछ भन्ने कुराहरू चाहिँ प्रष्ट देखिएको छ। त्यस कारणले पनि अन्य पार्टीको झन्डाहरू चाहिँ अहिले त्यो देखिन, जनता सामु आउन पनि एउटा लाजमर्दो स्थितिमा आइसकेको छ। त्यस कारणले अबको परिस्थिति भनेको, अबको स्थिति भनेको चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसन जो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, समानता, स्वतन्त्रता, भातृत्वको पक्षमा लडिरहेको छ र अर्को भनेको चाहिँ एउटा राज संस्थाको लागि, हिन्दूवादको लागि लड्दै गरेको जो शक्तिहरू छ उनीहरू एक ठाउँमा आउने पक्कापक्की जस्तै देखिन्छ।
जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले अब स्थापनाकालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको लागि लड्दै आइराखेको भनेर तपाईँहरू वकालत गर्नुहुन्छ हैन। यो अब नेपालको संविधानमा त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार त स्थापित भइसकेको छ। त त्यो भइसक्दा पनि तपाईहरुको एजेन्डा नेपालको संविधानमा अथवा नेपालको राजनीतिक पेरिफेरीमा लागू भइराख्दा, स्थापित भइसक्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अझै पनि सत्तामा, सदनमा पुगेको छैन, सरकारमा पुगेको छैन। के अब मङ्गोल नेसनल अर्गनाइजेसन पनि सत्तामा, सदनमा, सरकारमा पुग्ने समय आएको हो त?
यो समय चाहिँ आइरहेको छ, तर कुरो चाहिँ के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जोले उठाउँदै आएको कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ एउटा संविधानमा अटाएको छ हैन।
हजुर।
त्यो संविधानमा अटाउनु बित्तिकै मङ्गोल नेसनल अर्गनाइजेसन पावरमा पुग्नुपर्छ भन्ने पनि होइन। वास्तवमा के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कर्तव्य भनेको चाहिँ के हो त भन्दाखेरि आजसम्म जो हिन्दूवाद, ब्राह्मणवादले चाहिँ यहाँको समाजलाई चाहिँ एक किसिमको उनीहरूको मानसिक चेतना चाहिँ जिरो लेभलमा पुर्याइदिएको छ। त्यस कारणले गर्दाखेरि त्यो जिरो लेभलमा पुर्याइदिएको मानसिकतालाई चाहिँ अब मजबुत बनाउने, उर्वर बनाउने अनि त्यो चेतनालाई चाहिँ एउटा साँच्चीकै सचेत बनाएर लानुपर्ने त्यो कर्तव्य भएको कारणले गर्दाखेरि हामीले ग्रास लेभलमै अब त्यो जनताहरूको चेतनालाई चाहिँ सुशिक्षित बनाउने हैन, अनि जनताहरूलाई चाहिँ जागरुक बनाउने अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि अब 80% यहाँको हिन्दू मूलवासी मङ्गोलहरू भएर पनि उनीहरूले आफूलाई नचिनेको अवस्थामा, नचिनेको कारणले गर्दाखेरि पनि उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सत्तामा पुर्याउनको लागि ढिलाइ गरिरहेको हुनसक्छ। तर अब बिस्तारै के छ भन्दाखेरि जनताहरूको चेतनाको स्तर बढिरहेको छ हैन। यो चाहिँ एउटा विश्व राजनीतिक घटना परिघटनाहरूले पनि देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब केही समयमा नै अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा पुग्ने हैन, सत्तारोहण गर्ने एउटा तयारीमा चाहिँ जुटिरहेको छ। त्यसमा चाहिँ जनताहरूको साथ सहयोगको अति आवश्यक छ। जनताहरूले नै मनोनित गरेर, जनताहरूले नै निर्वाचित गरेर पठाउनु पर्ने हुन्छ। त्यसको एउटा प्रतीक्षा मात्रै रहेको छ मङ्गोल नेसनल अर्गनाइजेसन।
जस्तै नेपाली जनतामा एउटा एक खालको व्याप्त अन्यलता चाहिँ के छ भने, जस्तै तपाईहरुको मङ्गोल नेसनल अर्गनाइजेसन भनेर संगठनलाई MNO, जुन संगठनको नाम चाहिँ अंग्रेजीमै राख्नु भएको छ नि तपाईहरुले हैन, त्यो राख्नुको मुख्य कारण चाहिँ के हो?
यो मङ्गोल नेसनल अर्गनाइजेसन नामाकरण गर्नु भनेको चाहिँ यो सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै जुराउनु भएको नाम हो। यो अब एउटा सामान्य उसमा जुरिएको नाम पनि होइन। यो चाहिँ एउटा भद्रगोल जेलभित्रको एउटा कालकोठरीभित्र चाहिँ जुरेको नाम हो। त्यस कारणले गर्दाखेरि यसलाई फेर्ने कुरो पनि भएन। र यो मङ्गोल नेसनल अर्गनाइजेसन नामकै कारणले गर्दाखेरि जनताहरूले नबुझिरहेको अथवा यो मङ्गोल नेसनल अर्गनाइजेसन नाम चाहिँ विदेशी नाम हो, अङ्ग्रेजी नाम हो भनेर बदनाम गराउने जुन एक किसिमको प्रयास भइरहेको छ, त्यो चाहिँ यहीँको शासकहरू जो हिन्दूवादमाबाट प्रेरित शासकहरू छ, उनीहरूले चाहिँ के गर्ने गर्छ भन्दाखेरि एउटा भारतको राजस्थानको पोसाक लगाएर, राजस्थानी पोसाक लगाएर राष्ट्रवादी कुरा गर्ने सोच बोकेका हैन, त्यो प्रवृत्तिका, त्यो संस्कारमा हुर्केकाहरूकै एउटा त्यो जुन गिदीको उपज हो हैन, त्यो जनताहरूलाई त्यसरी भन्न लाउँछ। त्यस कारणले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिने होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसन नाम भनेको चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ भोलि चिनिनुपर्ने हुन्छ। किन भन्दाखेरि यो खस भाषाको एउटा दायरा भनेको चाहिँ सिर्फ नेपालभित्र र इन्डियाको केही भूभागहरूमा मात्रै नेपाली यो खस भाषा चाहिँ प्रचलनमा छ भने अङ्ग्रेजीको एउटा दायरा भनेको, अङ्ग्रेजीको एउटा त्यो क्षेत्राधिकार भनेको विश्वभरि छ। त्यस कारणले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वले नै चिन्नुपर्छ भन्ने हिसाबले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो राख्नु भएको हुनसक्छ हैन। त्यस कारणले अर्को कुरो चाहिँ के हो त भन्दाखेरि मङ्गोलले मङ्गोल भनेर नचिन्नु, आफूले आफूलाई चिन्न नसक्नुको कारणले पनि त्यो कुरालाई चाहिँ अलिकति विवादित बनाएको अथवा त्यो भ्रम, अलिकति भ्रम जस्तो भएको मात्रै हो जनताहरूमा हैन। तर अब त्यो नामले गर्दा भन्दा पनि यहाँको एउटा राजनीतिक परिवेश जो छ, हिन्दूवादले चाहिँ गाँजेको, हिन्दूवादले चाहिँ यहाँको जनताहरूलाई चाहिँ कस्तो बनाइदिएको छ भन्दाखेरि एक किसिमले मागी खाने होइन, त्यो अवस्थामा पुऱ्याएको कारणले गर्दाखेरि हिजो राजतन्त्रको बेलामा त जब राजाको सवारी हुन्थ्यो, राजाले यसरी सिधा नजरले हेर्ने त्यो छुट थिएन। राजाको चाहिँ पैतालामा हेर्नुपर्ने, एउटा खुट्टामा पाउमा हेर्नुपर्ने, खुट्टामा हेरेर चाहिँ ढोक गर्नुपर्ने त्यो अवस्थादेखि गुज्रिएको समाज भएको कारणले पनि अब आफूले आफूलाई नचिन्नेको कारणले गर्दाखेरि होइन, म मङ्गोल हो भनेर चिन्न नसकेको कारणले गर्दाखेरि अनि आजसम्म यहाँको शासकहरूलाई नै एउटा भगवान्को रूपमा मानेर आएको कारणले गर्दाखेरि यो मङ्गोल भन्ने शब्दसँग अलिकति हाम्रो मान्छेहरू तर्सेको जस्तो देखिन्छ। तर त्यो चाहिँ आफूले आफूलाई नचिनेको कारणले त्यसरी हो। र त्यो यहाँको एउटा किसिमको संस्कारगत शिक्षा होइन, हिन्दूवादी संस्कारगत शिक्षाको कारणले गर्दाखेरि पनि त्यो भएको हो। तर अब बिस्तारै सबै कुराहरू चाहिँ परिवर्तन हुँदै आइरहेको छ।
फेरि तपाईँहरूको के पनि छ भने धर्मनिरपेक्ष भनेको चाहिँ हाम्रो मुटु हो भन्दै विभिन्न खालको नाराबाजी गर्नुहुन्छ होइन विभिन्न कार्यक्रमहरूमा।
हजुर
फेरि कार्यक्रममा चाहिँ एउटा धर्म विशेष होइन जुन भगवान बुद्धको फोटो राख्नुहुन्छ होइन, यो चाहिँ अब तपाईँहरूको धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु हो भन्दै गर्दाखेरि फेरि त्यो बुद्धको फोटो राख्दै गर्दाखेरि चाहिँ फेरि जनताहरूले आम जनताले के बुझिराखेको छ भन्दाखेरि चाहिँ नेपाललाई अब बुद्धिस्ट धार्मिक राष्ट्र बनाउने उद्देश्य हो कि भनेर पनि बुझिराखेको छ।
हजुर।
यसबारे पनि प्रश्न दिनुहोस् न।
त्यो चाहिँ के हो त भन्दाखेरि जनताहरूले अथवा यहाँको नागरिकहरूले चाहिँ बुद्धलाई नचिन्नु मुख्य कारण हो होइन। बुद्धले लडेको, बुद्धको विचारलाई नचिन्नु, बुद्धले लडेको लडाइँ अनि बुद्धको विचारलाई नचिन्नुको कारणले त्यो भएको हो। तर वास्तवमा के हो त भन्दाखेरि बुद्धको दर्शन भनेको चाहिँ एउटा मानवीय दर्शन हो। बुद्धको दर्शनमा के भनिएको छ भन्दाखेरि उहाँले नै उहाँको सत्यता भनेको, बुद्धको सत्यता भनेको चाहिँ स्वतन्त्रता, समानता र भातृत्व भनेर उहाँले भनिराख्नु भएको छ। त्यो भनेको चाहिँ एउटा मानवीय एउटा दर्शन हो, मानवीय अधिकारको कुराहरू हो। सबै मानवलाई चाहिँ एउटै लेभलमा अथवा एउटै अवसरमा समान रूपले चाहिँ व्यवहार गरिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ लुकेको छ। तर बुद्धलाई त्यसरी बदनाम गराउनको लागि चाहिँ हिन्दूहरूले चाहिँ पहिलेदेखि नास्तिक चोर भन्ने गर्थ्यो नि त। त्यस कारणले बुद्धको फोटो हामीले राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि बुद्धको दर्शनले नै महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको जुन मङ्गोलवाद दर्शन छ त्यो बुद्ध दर्शनबाट प्रेरित दर्शन छ। त्यस कारणले पनि हामीले बुद्धको फोटोलाई चाहिँ धार्मिक रूपले त्यो उसमा कार्यक्रममा अथवा कुनै उसमा राखेको होइन, त्यो चाहिँ एउटा आदर्शको रूपमा उहाँको विचारलाई चाहिँ दर्शनको रूपमा मानेको कारणले गर्दाखेरि हामीले राखेको हो। महामानव डाक्टर गोपाल गुरुङले पनि आफ्नो पुस्तकमा बुद्धको विषयमा चाहिँ हरेक पुस्तकमा उहाँले चाहिँ लेख्नु भएको छ। किन भन्दाखेरि बुद्ध भनेको चाहिँ एउटा मङ्गोल थियो, मङ्गोल समुदायको होइन। त्यो बुद्ध जस्तो अहिलेसम्म बुद्धको लेभलको मान्छे होइन यो पृथ्वीमा देखा परेको छैन। उहाँको एउटा बौद्धिक लेभल, उहाँको जुन एउटा विचार जस्तो पवित्र विचार भएको मान्छे अहिलेसम्म देखा परेको छैन। त्यस कारणले पनि बुद्ध दर्शनलाई चाहिँ अथवा बुद्धलाई चाहिँ बदनाम गराउनको लागि उनीहरूले हरेक प्रयास गरिरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो आदर्शको रूपमा होइन, त्यो बुद्धको दर्शनलाई चाहिँ आफ्नो आदर्शको रूपमा चाहिँ चिरपरिचित गराउनको लागि चाहिँ हामीले त्यो कार्यक्रममा फोटो राखिएको हो। त्यसको अर्थ यो होइन कि हामीले बुद्धिस्ट राष्ट्र बनाउनको लागि त्यो हामीले प्रयास गरेको पनि होइन, अनि बुद्ध धर्मलाई चाहिँ हामीले अगाडि बढाउन खोजेको पनि होइन। बुद्धको जुन एउटा दर्शन छ, सिद्धान्त छ होइन, स्वतन्त्रता, समानता, भातृत्व अथवा बुद्धले म पुनर्जन्मको विश्वास गर्दिनँ भन्ने कुराहरू जुन छ त्यो चाहिँ अकाट्य कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कार्यक्रममा त्यो फोटो राखेको कारणले त्यो लान्छना लाउने एउटा होइन, त्यो आरोप लाउने एउटा वातावरण त्यसरी बनाएको मात्रै हो। तर बुद्धलाई नचिन्नु चाहिँ हाम्रो ठुलो भुल हो। यहाँको शासकहरूले नै बुद्धलाई चाहिँ दबाएर राख्नुपर्छ भन्ने स्थितिमा उनीहरू पुगेको हो। किन भन्दाखेरि बुद्ध दर्शनले चाहिँ यहाँको हिन्दूवाद दर्शनलाई चाहिँ समाप्त गरिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो बदनाम गराउन खोजिएको मात्रै हो।
त्यही त, जस्तै डाक्टर गोपाल गुरुङले चाहिँ के लेख्नु भएको छ भने म चाहिँ नास्तिक हो अनि भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ नास्तिक भनेर होइन।
हो हजुर।
अनि फेरि म चाहिँ बुद्धलाई पूजा गर्छु, बुद्धलाई श्रद्धा गर्छु भनेर पनि लेख्नुहुन्छ, भन्नुहुन्छ होइन। त्यो भन्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङलाई चाहिँ बुद्धको कुन कुरा चाहिँ मन पराएको हो, कुन कुन कुराले चाहिँ प्रेरित भएको हो, त्यो पनि प्रश्न दिनुहोस् न।
बुद्धको जुन कुराहरूको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तक जो नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवादमा स्पष्टसँग त्यो कभर पेजमै उहाँले लेख्नु भएको छ होइन, म बुद्धलाई पूजा गर्छु। किन भन्दाखेरि बुद्ध अनिश्वरवादी थिए, बुद्ध अर्को पुनर्जन्मको विश्वास गर्दैनथे, होइन। त्यस कारणले गर्दाखेरि बुद्धको एउटा सत्यता भनेको चाहिँ समानता, स्वतन्त्रता, भातृत्व हो। त्यस कारणले गर्दाखेरि म बुद्धलाई पूजा गर्छु, म त उभो हेर्छु, आकाश देख्छु, तल धरती देख्छु। त्यसकारण यस धरतीमा जन्मेका सबै मानिसहरूको जीवन चाहिँ सुखमय होस्, अभावग्रस्त नहोस्, विभेदरहित होस्, त्यसैको निम्ति चाहिँ म प्रयत्नशील छु, होइन। त्यसैको लागि चाहिँ म लडिरहेको छु भनेर पुस्तकमै उहाँले लेख्नु भएको छ, होइन। त्यो कुरा चाहिँ साँच्चीकै के छ भन्दाखेरि हामी त्यो तन्त्र मन्त्रको एउटा युग थियो, होइन, त्यसबेला विश्वास गर्ने एउटा युग थियो, तर त्यो अहिले छैन। त्यो गोपाल गुरुङज्यूले चाहिँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो बुद्धको कुरालाई त्यसरी ल्याएपछि चाहिँ न म तन्त्र मन्त्रमा विश्वास गर्छु, न बुद्धको के अरे त्यो अर्को जन्मको कुराहरू गर्छ हिन्दूवादहरूले, होइन। अनि पुनर्जन्मको कुरा गर्छ, स्वर्ग नर्कको कुराहरू, लोभ र डर देखाएर चाहिँ मान्छेलाई तर्साइरहेको अवस्थामा चाहिँ बुद्धको दर्शनले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई एउटा अग्रगामी, होइन, प्रगतिशील बनाउँछ, हामीलाई चाहिँ विज्ञानतर्फ उन्मुख गराउँछ। तर हिन्दूवादले चाहिँ के गर्छ त भन्दा हामीलाई चाहिँ पछाडि धकेलिरहेको हुन्छ, अन्धविश्वासतिर धकेलिरहेको हुन्छ, त्यति फरक छ। त्यस कारणले गर्दाखेरि बुद्धको जुन त्यो महान कुराहरू छ, होइन, स्वतन्त्रता, समानता, भातृत्व र पुनर्जन्मको विश्वास नगर्ने, होइन, अनि स्वर्ग नर्कको विश्वास नगर्ने, त्यो कुरा चाहिँ गोपाल गुरुङलाई चाहिँ अति मन परेको कुरा हो।
जस्तै तपाईँहरूको व्याख्या विश्लेषण अनुसार बुद्ध भनेको चाहिँ अनिश्वरवादी थिए, नास्तिक थिए भन्नुहुन्छ। तर फेरि अहिले जुन बुद्ध धर्मावलम्बीहरू जस्तै लामाको गेरु वस्त्र लगाउनेहरूले पनि अब स्वर्ग नर्क पुनर्जन्मको अवतारकै कुराहरू गरेर समाजमा एक खालले होइन त्यो धर्म पूजा कर्मकाण्डी गरिराखेको पाइन्छ। त्यो चाहिँ बुद्ध धर्मप्रति बुद्ध दर्शन अनुसार चाहिँ गलत भइराखेको हो।
त्यो गलत भइरहेको, त्यो किन गलत भइरहेछ भन्दाखेरि उनीहरू चाहिँ हिन्दूकरण भइसकेको छ, होइन। हिन्दूकरण भइसकेको कारणले गर्दाखेरि बुद्ध दर्शनलाई चाहिँ बदनाम गराउनको लागि चाहिँ बुद्धलाई नै अब त्यो हिन्दूवादले चाहिँ के भन्छ भन्दाखेरि एउटा विष्णुको अवतार हो भन्ने पनि गर्छ। विष्णुको अवतार भनेको के हो त भन्दाखेरि राजाको अवतार हो भनेर त्यसरी व्याख्या विश्लेषण गर्ने गर्छ। बुद्धलाई त्यो चाहिँ के गरेको भन्दाखेरि गलत बनाएको, बुद्धलाई चाहिँ गलत बनाउन खोजिएको, बुद्धको दर्शनलाई चाहिँ एकदमै बदनाम गराउन खोजिएको हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै बिल्कुल फरक पाटो हो। बुद्धले चाहिँ त्यो बुद्धको त्यही कुराहरूले गर्दाखेरि जो चाहिँ समाजले चाहिँ समान अवसर दिने, होइन, स्वतन्त्रता दिने, सबैमा चाहिँ भाइ भाइको एउटा सिद्धान्त लागू हुनुपर्छ भन्ने कुराले चाहिँ जनतामा चाहिँ एक किसिमको त्यो जनचेतना उभार आउँछ, त्यसले चाहिँ हिन्दूवाद नष्ट हुन्छ भनेरै हिन्दूवादीहरूले चाहिँ बुद्धलाई जहिले पनि नास्तिक, चोर, फटाहा भनेर चाहिँ आरोप लाउने गर्थ्यो। बुद्धलाई चाहिँ धेरै जस्तो चाहिँ के त भन्दाखेरि एक किसिमको त्यो भेदनीति अपनाइएको थियो क्या। हिन्दूवादीहरूले चाहिँ भेदनीति अपनाएको छ, अहिले पनि भेदनीति बुद्धमाथि चाहिँ, बुद्ध दर्शनमाथि चाहिँ अपनाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो उनीहरूले त्यसरी आरोप लगाएको मात्रै हो, होइन। तर वास्तवमा के हो त भन्दाखेरि बुद्धको दर्शन चाहिँ सच्चा दर्शन हो, त्यसलाई चाहिँ हामीले चाहिँ प्रस्टाएर जानुपर्छ भन्ने हिसाबले नै मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको कुराहरूलाई चाहिँ अगाडि सारेको हो।
जस्तै बुद्धको जुन बुद्ध बारे जुन अब तपाईँहरूले कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रमहरूमा, जस्तै तपाईँहरूको औपचारिक कार्यक्रमहरूमा अब डाक्टर गोपाल गुरुङज्यूसँगै बुद्धको फोटो राख्नुको कारण, त्यसको पछाडिको रहस्य चाहिँ पक्कै पनि यो हाम्रो भिडियो, यो हाम्रो संवाद हेरेर बस्नुहुने दर्शक महानुभावहरूले बुझ्नुभयो होला। फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब हरेक वर्ष तपाईँहरूले धेरै वर्ष अगाडिदेखि नै जुन अब दसैँ चाहिँ बहिष्कार गरेर अथवा बहिष्कार भनेर चाहिँ तपाईँहरूले कालो टिका लगाइराखेको छ। फेरि यही देशमा यही समाजमा बस्ने फेरि तपाईँहरूकै जस्तो मङ्गोल समुदायभित्र पनि अथवा अब नेपाली समाजभित्र भनौँ न, कतै रातो टिका लाउने, कतै पहेँलो टिका लाउने, कतै सेतो टिका लाउने अथवा धुमधामले मनाइराखेको पाउँछ भने फेरि तपाईँहरू चाहिँ बहिष्कार भनेर कालो टिका लगाउनुहुन्छ। यसमा पनि नेपाली जनतालाई चाहिँ एक खालको अस्पष्टता, एक खालको अन्योलता छ, यो पनि प्रस्ट्याइदिनुहोस् न।
यो चाहिँ वास्तवमा के छ भन्दाखेरि यहाँको राजनीतिक लडाइँ भनेको चाहिँ एउटा मङ्गोलवाद र हिन्दूवादको बिचको लडाइँ हो, होइन। मङ्गोलवाद भन्नाले बुद्ध दर्शन पनि त्यहाँनिर जोडिन्छ, होइन। त्यस कारणले गर्दाखेरि बुद्धको लडाइँ भनेको चाहिँ त्यो हिन्दू ब्राह्मणवाद, वर्णाश्रमी व्यवस्था विरुद्धको लडाइँ थियो। त्यही कुरालाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले पनि अगाडि सार्नु भएको हो, होइन। र यहाँ के चाहिँ प्रस्ताउनु पर्ने हुन्छ भन्दाखेरि हामीले बुद्ध दर्शन र मङ्गोलवाद दर्शन भनेको चाहिँ लगभग एउटै हो, हैन। हिन्दूवादले चाहिँ के गरिरहेको छ भन्दाखेरि समाजलाई चाहिँ उल्टो दिशातिर फर्काइरहेको छ, उल्टो दिशातिर हिँडाइरहेको छ। अब उनीहरूले जो संस्कारगत रूपमा चाहिँ विकास गरेर ल्याए दसैँ, हैन, दसैँ चाडमा दसैँमा चाहिँ रातो टीका लाउनुपर्छ, दसैँमा चाहिँ सेतो टीका लाउनुपर्छ। यो चाहिँ के हो त भन्दाखेरि रातो टीका भनेको एउटा हिंसाको प्रतीक हो। जसरी उनीहरूले हिंसा गरेर हिन्दूवादीहरूले चाहिँ हाम्रो मङ्गोलहरूको पुर्खाहरूलाई चाहिँ हिंसात्मक तरिकाले चाहिँ हत्या गरेर चाहिँ उनीहरूले विजयोत्सव मनायो, हैन, रातो टीका लगाएर विजयोत्सव मनायो। अनि त्यसरी हिंसात्मक तरिकाले नै सबै जनताहरूलाई चाहिँ यहाँको समुदायहरूमाथि चाहिँ लाद्न थालेपछि चाहिँ त्यो समुदायहरूले चाहिँ कतिपयले चाहिँ के गरे त भन्दाखेरि तिमीहरूको संस्कार हामी शान्तिपूर्ण ढङ्गले चाहिँ हामीलाई मान्न देऊ भनेर चाहिँ त्यो सेतो टिकाको प्रतीक स्वरूप, हैन, त्यो चाहिँ आत्मसमर्पण गरेको एउटा प्रतीक हो, त्यसरी मानिएको हो। चाहे जे भए पनि, सेतो भए पनि, रातो भए पनि अथवा पहेँलो भए पनि त्यो एउटा दासत्वको प्रतीक हो। त्यो चाहिँ हामीलाई हिन्दूकरण गरिएको हो, हैन, हिन्दूवाद बाहुनवादको पैतालो मुनि कुल्चिएको एउटा प्रतीक हो। त्यसकारणले त्यो संस्कार चाहिँ हामीले मान्नु हुँदैन। त्यो हाम्रो मङ्गोलहरूको चाहिँ पुर्खाहरू चाहिँ मासेर त्यो पनि शान्तिपूर्ण ढङ्गले होइन, उनीहरूले हिंसात्मक तरिकाले चाहिँ क्रूरताका साथ, हैन, अथवा षड्यन्त्रपूर्वक हाम्रो पुर्खाहरूलाई चाहिँ मारेको कारणले गर्दा त्यसलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ, विरोध गर्नुपर्छ भनेर चाहिँ हामीले कालो टीका प्रयोग गरेको हो, हैन। त्यो दसैँको दिन चाहिँ हामीले कालो टीका चाहिँ लगाएर चाहिँ सबै जनताहरूलाई चाहिँ सुशिक्षित बनाउन खोजिएको मात्रै हो। त्यो चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म हाम्रो मान्छेहरू स्पष्ट हुँदैन, हैन। यो हाम्रो दसैँ चाहिँ हाम्रो चाड होइन, हाम्रो पुर्खाहरू मारिएको दिन हो, हाम्रो अस्तित्व लुटिएको दिन हो। त्यो कुरा चाहिँ जबसम्म बुझ्दैन तबसम्म चाहिँ हामीले त्यो कालो टीका मार्फत चाहिँ उनीहरूलाई सुशिक्षित गराउनु पर्ने हुन्छ, बुझाइराख्नु पर्ने हुन्छ, विरोध र बहिष्कार गरिराख्नुपर्छ भन्ने हो।
त्यसो भए त नेपाली जनताले अथवा तपाईँहरूको मङ्गोल समुदाय मङ्गोलहरूले चाहिँ यो दसैँ चाहिँ अब मङ्गोलहरूको पर्व होइन भन्ने कुरा बुझिएको दिनमा चाहिँ तपाईँहरूले कालो टीका लगाउनुहुन्न?
हो, त्यस पछाडि लाउने आवश्यक पनि देखिँदैन। किन भन्दाखेरि अब त्यो सबै बुझिसकेपछि त विरोध गर्ने कुरो आएन, हैन। सबैले त्यो उनीहरूले चाहिँ बुझेर चाहिँ अब स्वीकार गरिसकेपछि जो चाहिँ हाम्रो यो मङ्गोल पुर्खाहरूलाई चाहिँ काटिएको दिनहरू यसलाई चाहिँ हामीले मान्नु हुँदैन भनेर उनीहरूले स्वीकार गरिसकेपछि त्यो मान्न छोडेपछि चाहिँ हामीले कालो टीका लाउने जरुरी पनि देखिँदैन।
जस्तै फेरि तपाईँहरूको अर्को के पनि हुन्छ भने जस्तै हिजो अस्ति जस्तै एक दुई दिन अगाडि मात्रै अथवा अहिले पनि तपाईँहरूको कुनै कुनै ठाउँमा जस्तै कार्यक्रम निरन्तरै होला, यो दीपावली तिहार पर्वमा चाहिँ तपाईँहरूले हैन काग कुकुर जुन हैन गाई लक्ष्मी पुज्नुभन्दा अगाडि नै हैन जय मङ्गोल खेल्न थाल्नुहुन्छ हैन। यो चाहिँ के गर्नुभएको हो, कस्तो खालको संस्कार र संस्कृति सिकाएर चाहिँ अब यो समाजलाई कतातिर लैजान खोजिएको हो हैन, यो चाहिँ प्रश्न दिनु न।
यो चाहिँ अघि पनि भने मैले जोडेँ हैन, यो हिन्दूवाद र मङ्गोलवाद बिचको लडाइँ हो। मङ्गोलवादले चाहिँ के सिकाउँछ भन्दाखेरि जनताहरूलाई चाहिँ शिक्षित बनाउने हो, जनताहरूलाई चाहिँ अब ज्ञानको ज्योति बाँड्ने हो, हैन। तर हिन्दूवादले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूले चाहिँ पुरानै शैलीमा, हैन, अथवा मान्छेलाई पनि पशुभन्दा नीच बनाउने संस्कारको रूपमा उनीहरूले सिकाइरहेको अवस्था हो। जस्तै कि अब त्यो काग, कुकुर, गाई, गोरु पुज्नु भनेको चाहिँ के हो त भन्दाखेरि मान्छेलाई त्यो पूजा गर्न लाउनु भनेको चाहिँ त्यो मान्छेभन्दा धेरै माथि त्यो पशुपन्छीलाई राखिएको हो, हैन। त्यो पशुपन्छीभन्दा पनि नीच बनाइएको हाम्रो संस्कार, हामीलाई चाहिँ संस्कारगत रूपले त्यसरी हामीले मान्छेहरूलाई चाहिँ पशु पन्छीभन्दा पनि नीच राखिएको अवस्थामा चाहिँ हामीले त्यो पुज्नु गलत हो। किन भन्दाखेरि गलत किन भन्दाखेरि त्यो चाहिँ कुसंस्कार हो नि त। त्यो चाहिँ हिन्दूवादलाई मलजल गराउने एउटा संस्कार हो। हिन्दूवादलाई चाहिँ त्यो एक किसिमको चाहिँ सुरक्षा दिने त्यो रीति हो, त्यो संस्कार हो। त्यसलाई चाहिँ हामीले बन्द गरिनुपर्छ। लक्ष्मी पुजेर कोही पनि धनी हुँदैन, सरस्वती पुजेर कोही पनि ज्ञानी हुँदैन भन्ने कुरा हामीले प्रस्टाउनु पर्ने हुन्छ। र त्यो लक्ष्मी भनेको चाहिँ अब ब्रह्माको छोरी हो र आफ्नै श्रीमती पनि हो। त्यस्तो एउटा चरित्रहीन, हैन, एउटा चरित्रको उसमा चाहिँ गिरेको नारीलाई पूजा गर्नु भनेको चाहिँ हामी त्योभन्दा धेरै तल पुग्नु हो, हाम्रो चेतनाको स्तर धेरै तल हुनु हो। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मान्नु हुँदैन। हामीले चाहिँ अब यो जय मङ्गोल अभियान मार्फत चाहिँ के त भन्दाखेरि हाम्रो संस्कार संस्कृति वास्तविकता के हो त, हाम्रो इतिहास के थियो त, हाम्रो पुर्खा कसरी मारिए त, हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर चाहिँ उनीहरूले कसरी आफ्नो एउटा अस्तित्व स्थापित गरे हिन्दू आर्यहरूले, त्यो कुरा चाहिँ प्रस्टाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि लक्ष्मी पुज्नुभन्दा 2-3 दिन अगाडिदेखि नै हामी त्यो कुराहरू चाहिँ प्रस्ताउन थाल्छौँ हैन। त्यो प्रस्ताउँदाखेरि चाहिँ यसरी घर दैलोमा गएर चाहिँ हाम्रो जय मङ्गोलको कुराहरू हैन, मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँहरूको विषयमा चाहिँ हामी प्रस्ताउने गर्छौँ।
जस्तै अब तपाईहरुले यो एक खालले जुन कुसंस्कार भन्नुहुन्छ हैन, जस्तै यसो हेर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब हिन्दूहरूको सबै खालको चाड पर्व सबै खालको संस्कारहरूलाई चाहिँ विरोधै मात्र गरिराखेको देखिन्छ।
हजुर,
त्यसै गरी फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हैन नेपालमा चाहिँ खस आर्य अथवा ब्राह्मण क्षेत्रीयहरूको विरोध गर्ने राजनीतिक दलको रूपमा पनि हेरिन्छ। के यो चाहिँ सत्य हो?
विरोध कस्तोलाई गर्ने, कस्तोलाई समर्थन गर्ने भन्ने कुरा हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विरोधै मात्रै होइन, कतिपय कुरालाई चाहिँ अब सकारात्मक रूपले पनि लिएको हुन्छ। बाहुन छेत्रीलाई चाहिँ हामीले विरोधै मात्रै गरेको होइन। जस्तै लक्ष्मीप्रसाद देवकोटा होइन, एउटा कवि हुनुहुन्छ, उहाँको जुन एउटा मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन होइन भन्ने जुन एक किसिमको एउटा जो त्यो एउटा बाणी थियो, भनाइ थियो, त्यसलाई त हामीले एउटा स्वीकार गर्छौँ के। किन भन्दाखेरि मान्छे भनेको त्यो जन्मजातै ठुलो हुने कुरा होइन, उसले चाहिँ कर्म र विचारले ठुलो हुने हो भन्ने कुरो त्यहाँनिर अलिकति आएको कारणले लक्ष्मीप्रसाद देवकोटा जस्तोलाई चाहिँ हामीले होइन अलिकति ब्राह्मणहरूमध्येमा चाहिँ प्रगतिशील ब्राह्मण रहेछ भनेर चाहिँ उसको कुरालाई चाहिँ हामीले स्वीकार पनि गर्छौँ। तर हामीले के छ भन्दा चाहिँ बाहुन छेत्रीले अपनाएको नीति, जो हिन्दूवादले अपनाएको नीति भनेको चाहिँ एउटा मतलब त्यो के भन्छ, त्यसलाई चाहिँ स्वीकार गर्ने योग्य नै छैन के, त्यसलाई चाहिँ अपनाउने योग्य नै छैन। त्यस कारणले गर्दाखेरि हामीले विरोध गर्ने भनेको चाहिँ उनीहरूको चाहिँ मानवताको विरोधी कुराहरू छ, जो भेदभावको कुराहरू छ, छुवाछुतको कुरा छ, जाति प्रथाको कुरा छ होइन। हिजो त झन् सती प्रथाहरू थियो, अहिले छाउपडी प्रथाहरू पनि छ होइन, नारीलाई हेर्ने दृष्टिकोणहरू छ, महिला हिंसाको कुराहरू छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले सशक्त रूपमा विरोध गर्छौँ। त्यति मात्र नभएर अरू पनि के छ भन्दाखेरि हामीले हिन्दूवादभित्र जो कुराहरू चाहिँ खराब छ होइन, जो चाहिँ मानवता विरोधी छ, त्यसलाई चाहिँ हामीले चाहिँ विरोध गर्ने हो। तर हामीले त्यो व्यक्ति विशेषलाई विरोध गरेको होइन। उनीहरूले सिर्जना गरेको, विकास गरेको जुन एउटा संस्कारहरू छ होइन, त्यो संस्कारमा चाहिँ के छ भन्दाखेरि उनीहरू मात्रै ठुलो हुने क्या। जस्तो ब्राह्मणवादमा चाहिँ बाहुन चाहिँ जन्मजातै श्रेष्ठ हुने, ठुलो हुने, उसलाई पूजा गर्नुपर्छ, उसँग ज्ञान धन गुण भए पनि नभए पनि उसलाई चाहिँ पुज्नुपर्छ, सेवा गर्नुपर्छ उसको भन्ने त्यो जुन संस्कार थियो त्यसको चाहिँ हामीले विरोध गरेको हो होइन। तर हामीले चाहिँ पुरै रूपमा बाहुन छेत्री खराब हो भन्न खोजेको होइन।
व्यक्ति विशेष होइन, त्यो गलत संस्कारहरूको चाहिँ।
उनीहरूले विकास गरेको जुन संस्कार छ होइन, त्यो मानव विरोधी संस्कार छ, त्यसको विरोध मात्रै गरेको।
तपाईहरुले भनिन्छ जुन मङ्गोल नेसनल अर्गनाइजेसनले लिएर आएको मुद्दाहरूले, मागहरूलाई, एजेन्डाहरूले चाहिँ ब्राह्मण क्षेत्रीलाई पनि अटाउँछ हैन, उनीहरूलाई पनि समान अधिकारहरू दिलाउँछ भन्दै गर्दाखेरि अहिलेसम्म त ब्राह्मण क्षेत्रीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरेको देखिँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अथवा यो खस आर्यहरूले, ब्राह्मण क्षेत्रीहरूले चाहिँ कहिलेबाट चाहिँ समर्थन गर्न थाल्छ होला, के लाग्छ?
मैले अघि पनि जोडेँ, बाहुन छेत्रीहरूको अथवा हिन्दू संस्कार भनेको चाहिँ के हो त भन्दाखेरि आफूलाई मात्रै उच्च स्थानमा राख्ने, अरूलाई चाहिँ जहिले पनि एउटा नोकर चाकरको रूपमा मात्रै हेर्ने, त्यो दृष्टिकोण उनीहरूमा छ अहिले पनि व्याप्त। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको राम्रो पक्षहरूलाई उनीहरूले देखे पनि होइन, उनीहरूले बुझे पनि त्यसलाई समर्थन गर्दैन। किन भन्दाखेरि त्यसले त्यो मङ्गोलवादले चाहिँ, मङ्गोलवादको जुन समानता, स्वतन्त्रता, भातृत्व छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बाहुन छेत्रीलाई उच्च स्तरबाट हामी समानै पुर्याउँछ क्या। हामी जुन स्थानमा छौँ उनीहरू पनि त्यही स्थानमा आइपुग्नु पर्ने हुन्छ, त्यो उनीहरूलाई स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कुराहरूलाई चाहिँ स्वीकार गर्दैन होइन। तर अब परिस्थिति यस्तो आउँदैछ होइन, जति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ समर्थन नगरिकन बाहुन छेत्री पनि यो देशमा बाँच्न र बस्न नसक्ने अवस्थाहरू पनि आउन सक्छ के, आउँछ त्यो दिन होइन। त्यस दिन चाहिँ उनीहरूले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि बाहुन छेत्री भनेको चाहिँ यो मङ्गोलहरूको मुलुकमा उनीहरूले चाहिँ बास मात्रै पाएको हो होइन। मङ्गोल पुर्खाहरूले चाहिँ उनीहरूलाई घाँस पास दिएको हो।
अब उनीहरूले छलकपट गरेर उनीहरूले चाहिँ अब षड्यन्त्रपूर्वक तरिकाले यहाँको सोझो सिधा मङ्गोलहरूलाई चाहिँ अब त्यो षड्यन्त्र पारेर चाहिँ राज्य लुटेर चाहिँ शक्ति हैन, राज्य शक्ति हरेक सबै खालको शक्तिहरू चाहिँ उनीहरूको मुठीमा पारेको कारणले गर्दाखेरि उनीहरू अहिले त्यो स्थानमा छ। तर बिस्तारै यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ यो कुरा बुझेपछि चाहिँ उनीहरू चाहिँ हामी समान रूपमा आउनुपर्ने हुन्छ। त्यो समान रूपमा आउँदाखेरि चाहिँ उनीहरू 20%मा झर्छ के। उनीहरूले त अहिले 81%को कुराहरू गर्छ हैन, हामीलाई उल्टो 19% भनेर भन्छ हैन, हिन्दूहरू 81% भनेर भन्छ। त्यो चाहिँ के हो त भन्दा उल्टो बनाएको हो। तर उनीहरू 20%मा आउनुको लागि चाहिँ के छ भन्दाखेरि यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ सचेत बन्नुपर्छ, राजनीतिक रूपले एक हुनुपर्छ हैन। त्यस पछाडि के हुन्छ भन्दाखेरि यहाँ समानता, स्वतन्त्रता, भातृत्वको कुराहरू आइसकेपछि चाहिँ बाहुन छेत्री पनि के हुन्छ हाम्रो एउटै लेभलमा आउँछ। त्यस अवस्थामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूले उनीहरूले स्वीकार गर्नै पर्ने हुन्छ। अहिले चाहिँ उनीहरूले स्वीकार नगर्नुको कारण चाहिँ के हो त भन्दाखेरि आफू तल गिर्न उनीहरूले चाहँदैन हैन, उनीहरूले मङ्गोलको एउटा दाँजोमा आउन चाहँदैन। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको राम्रो पक्षहरू, राम्रो कुरालाई पनि उनीहरूले चाहिँ गलत तरिकाले, भ्रामक तरिकाले चाहिँ प्रचार प्रसार गरिदिन्छ हैन। त्यो मात्रै हो।
जस्तै तपाईहरुको व्याख्या विश्लेषण एक खालले त्यो सुन्दै गर्दाखेरि चाहिँ अब नेपालको राजनीतिक घटनाक्रम, त्यो विकासक्रमलाई हेर्दाखेरि पनि तपाईहरुले व्याख्या विश्लेषण गरे मुताबिक नै अब नेपालको राजनीति रूपान्तरण भएको देखिन्छ हैन। जस्तै यस मुलुकमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको र लट्नु भएको माग मुद्दाहरू चाहिँ कति पुरा भएको ठान्नुहुन्छ हैन? उहाँले जुन भविष्यवाणी गरेर जानुभएको कुराहरू चाहिँ के कति पुरा भएका छन् त्यो पनि बताइदिनुहोस्।
मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले धेरै कुराहरू चाहिँ भविष्यवाणी गरेर जानुभएको थियो हैन। त्यो भविष्यवाणीमध्ये धेरै कुराहरू चाहिँ पुरा भइसकेको छ हैन। यो देशमा अब लोकतन्त्र हुन्छ, धर्मनिरपेक्ष हुन्छ, प्रान्तीय सरकार हुन्छ, त्यो भइसक्यो हैन। राजाको ठाउँमा राष्ट्रपति देखा पर्छ, त्यो पनि भइसक्यो हैन। तर अब कार्यकारी राष्ट्रपति, जनताबाटै निर्वाचित कार्यकारी राष्ट्रपति त आउनुपर्छ भनेर उहाँले पहिलेदेखि भन्नुभयो, त्यो पनि बिस्तारै आउँछ हैन। र यहाँनिर भनेको चाहिँ अब स्वतन्त्रता, समानता, भातृत्वको कुराहरू छ, त्यो बिस्तारै अब देखा पर्छ। जब मङ्गोलहरू चाहिँ एकजुट हुन्छ, मङ्गोलहरू चाहिँ सचेत हुन्छ, यहाँको असली यो देशको, यो मुलुकको यो माटोको मालिकहरू जब सचेत हुन्छ, त्यस पछाडि चाहिँ उनीहरूले राजनीतिक रूपले एक हुँदै जान्छ। त्यस पछाडि चाहिँ के हुन्छ भन्दा सबै कुरोहरू चाहिँ प्रमाणित हुँदै जान्छ हैन। र प्रमाणित हुँदै गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब जनताहरूमा त्यो भ्रमहरूबाट चाहिँ उनीहरू उक्सिँदै आउँछ हैन। त्यस कारणले गर्दाखेरि विशेष गरेर राजनीति, यहाँको यो देशको राजनीति नै के छ भन्दाखेरि मङ्गोलवाद भर्सेस बाहुनवाद हो। यो चाहिँ तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ हैन। यो नबुझेसम्म चाहिँ के हुन्छ भन्दाखेरि यो दुई कित्तामा बाँडिँदैन के। र गोपाल गुरुङज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले भविष्यवाणी गरेको मध्येको एउटा भविष्यवाणी पनि के हो त भन्दाखेरि भोलिको राजनीतिक धार भनेको दुई धार बन्छ हैन। एउटा मङ्गोल भर्सेस आर्य हैन, अथवा लोकतन्त्र चाहने र राजतन्त्र राजसंस्था चाहने, त्यो लगभग अहिले पुरा हुँदैछ हैन, त्यो पुरा हुने क्रममा छ। र केही चाहिँ उहाँको भविष्यवाणीहरू चाहिँ अब बाँकी छ, त्यो चाहिँ अब मङ्गोलहरू चाहिँ सत्तामा पुगेपछि मात्रै पुरा हुने कुराहरू पनि छन् हैन। जस्तै कि अब त्यो संविधानमा मूलवासी मङ्गोलहरू लेख्नुपर्छ भन्ने कुराहरू अब बाँकी छन्। र अर्को चाहिँ उहाँले माओवादी पक्षको पतन हुने पालो चाहिँ एमालेको हो, कम्युनिस्टहरूको हो भनेर भन्नुभएको थियो, त्यो अहिले प्रष्टसम्म देखियो हैन। हिजो 2/3 बहुमत लिएको कम्युनिस्टहरू आज उनीहरूको सुरक्षाको निम्ति जनताहरू पनि छैनन् हैन। त्यो अवस्थामा उनीहरू आइपुगेको छ। त्यो उहाँको भविष्यवाणी चाहिँ देखा पर्यो, स्पष्ट रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि अब केही कुराहरू चाहिँ उहाँले अब गर्नुभएको भविष्यवाणीहरू पुरा हुनु बाँकी छ। त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पावरमा पुग्दै गरेपछि मात्रै हुने कुराहरू छ हैन। जस्तो अब चाइना शक्तिशाली हुँदैछ हैन। चाइनाले चाहिँ त्यहाँ आफ्नो मुलुकमा चाहिँ कमेरो माटो पायो। अब चाइना 10 वर्षभित्रमा, त्यो चाहिँ 2001तिर उहाँले गर्नुभएको कुरा हो, 10 वर्षभित्रमा चाहिँ अब आफूले आफूलाई चाहिँ हैन एउटा उसमा अमेरिकाको दाँजोमा उभ्याउँछ अथवा अरू शक्तिशाली मुलुकहरूको दाँजोमा उभ्याउँछ, अमला ठड्याउने हुन्छ। त्यसपछि त्यसको 10 वर्ष पछाडि चाहिँ पुरै विश्वलाई नै उसले चाहिँ नेतृत्व गर्छ भन्ने कुरा उहाँले भविष्यवाणी गर्नुभएको थियो हैन। त्यो चाहिँ के छ भन्दाखेरि अब अहिले देखा परिसकेको छ हैन। अब त्यो चाहिँ पुरा हुनेवाला पनि छ।
त्यही त, अब चाइनाको कुरा गरिरहँदा जुन ग्लोबल पोलिटिक्सको कुरालाई पनि जोडौँ हैन।
हजुर।
अब विश्व भनेको चाहिँ हैन अहिले विभिन्न खालले अब एउटा G7 र एउटा ब्रिक्सको विभिन्न खालको बहुध्रुवीय कित्तामा चाहिँ विभाजन भइरहेको देख्छौँ हैन।
हजुर।
त्यो भइसक्दा चाहिँ नेपाल चाहिँ कुन कित्तामा जाँदा नेपालको भविष्य राम्रो हुन्छ र भोलि अब एमएनओले सरकार बनाउँदा चाहिँ अब नेपालको परराष्ट्र नीति चाहिँ कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस् न।
यो परराष्ट्र नीतिको विषयमा बोल्ने एउटा अधिकार चाहिँ सङ्गठनको प्रेसिडेन्टलाई मात्रै छ हैन। तर पनि हामीले चाहिँ के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि प्रेसिडेन्टज्यूले नै अब कतिपय कुरा चाहिँ अब यो आइसकेको छ, यो हुन्छ भनेर हामीलाई बताइसकेको कारणले गर्दाखेरि केही कुराहरू बताउन म चाहन्छु हैन। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको गत महिनाहरूमा चाहिँ अब 3 दिने राजनीतिक प्रशिक्षणहरू पनि भयो। त्यो 3 दिने राजनीतिक प्रशिक्षणमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्पष्ट धारणा चाहिँ गइसकेको छ हैन। स्पष्ट धारणा के गइसकेको छ भन्दाखेरि अब हाम्रो शासकीय स्वरूप भनेको चाहिँ एउटा कार्यकारी जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ हैन भनेर भनिसकेको छ। र हाम्रो परराष्ट्र नीति अथवा फोरेन पोलिसी चाहिँ G7 होइन BRI BRICS हुन्छ।
यतिखेर एमएनओले चाहिँ अब विश्व राजनीति चाहिँ कसरी हेरिरहनु भएको छ? जस्तै अब विश्व राजनीति चाहिँ यस बेला विकास र समृद्धिको बाटोमा अगाडि बढेको हो कि विचार र अस्तित्व स्थापितको लागि बढेको, के लाग्छ त्यो पनि बताइदिनुहोस् न।
अहिलेको विश्व राजनीति चाहिँ विशेष गरेर चाहिँ एउटा विचार र अस्तित्व स्थापित गर्ने एउटा परिप्रेक्ष्यमा चाहिँ लागि परेको देखिन्छ हैन। विकास र समृद्धि त विश्वले धेरै अगाडि गरिसकेको छ, धेरै त्यसमा चाहिँ अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा अब चाहिँ के छ भन्दाखेरि विचार र अस्तित्वलाई चाहिँ स्थापित गरेर जाने अब होडबाजीमा चाहिँ अहिले विश्व लागिरहेको छ जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ जुन नेबालको असंलग्न परराष्ट्र नीतिहरू सफल भएको ठान्नुहुन्छ?
यो असंलग्न राष्ट्र नीति, परराष्ट्र नीति जुन नेपालले लिएको थियो त्यो सफल भएको भए हामी यो अवस्थामा हुँदैनथ्यौँ हैन। हामी अहिले पनि के छौँ भन्दाखेरि मगन्ते अवस्थामै छौँ, हाम्रो जनताहरू मगन्ते अवस्थामै छ हैन। त्यो किन त्यसरी भयो भन्दाखेरि चाहिँ नेपालको जुन असंलग्न परराष्ट्र नीतिको कारणले गर्दाखेरि त्यो भयो। नेपाललाई चाहिँ कसैले पनि आफ्नो ठानेन हैन। यो चाहिँ तेस्रो मुलुकमा गनियो। तेस्रो मुलुकमा गनिएको कारणले चाहिँ के भयो त भन्दाखेरि कुनै राष्ट्रले पनि उसलाई चाहिँ दिल खोलेर चाहिँ सहयोग गर्ने कुरो आएन। त्यो बिचमा चाहिँ के भयो त्यो भन्दाखेरि त्यस बिचमा चाहिँ एउटा आइएनजिओ एनजिओको नाममा चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ आफ्नो प्रतिनिधिहरू पठाएर चाहिँ अब त्यो यो देशको नागरिकहरूलाई चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आश देखाएर चाहिँ त्यो एनजिओ आइएनजिओहरू भित्रिने एउटा मौका चाहिँ पायो। त्यसले चाहिँ के गरिदियो भन्दाखेरि नेपालको एउटा राजनीतिमा चाहिँ अस्थिर राजनीतिहरू पैदा गरिदियो। भित्रभित्र जनताहरूलाई चाहिँ अब त्यो एनजिओ आइएनजिओ मार्फत चाहिँ जनताहरूलाई चाहिँ टुक्राउने, फुटाउने, एक हुन नदिने हैन, कसैको पक्षमा चाहिँ लगाउने त्यो नीति त्यो भएको कारणले गर्दाखेरि यो देश अहिले यो अवस्थामा छ कि त्यो असंलग्न परराष्ट्र नीति चाहिँ फेल भइसकेको छ। त्यसले चाहिँ हामीलाई कुनै पनि उसमा बिन्दुमा पुर्याउन सकेन।
भनेपछि नेपालको जुन असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएन।
सफल भएन। त्यो चाहिँ एकदमै के त त्यो अगाडि पनि बढ्न नसक्ने, पछाडि पनि जान नसक्ने त्यो स्थितिमा राखिदियो के यहाँको शासकहरूले। त्यसले गर्दाखेरि त्यो सफल भएन।
अहिले विश्व चाहिँ G7 र ब्रिक्स जस्ता बहुध्रुवीय कित्तामा चाहिँ विभाजन भइसकेको छ हैन। नेपाल चाहिँ कुन कित्तामा जाँदा नेपालको भविष्य राम्रो हुन्छ? भोलि एमएनओले सरकार बनाउँदा चाहिँ अब नेपालको परराष्ट्र नीति कस्तो हुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस्।
यसमा चाहिँ यो अन्तर्राष्ट्रिय पोलिसीको विषयमा चाहिँ बोल्ने अधिकार भनेको चाहिँ सङ्गठनको प्रेसिडेन्टज्यूलाई मात्रै छ। तर पनि सङ्गठनको प्रेसिडेन्टज्यूले नै केही कुरा चाहिँ हामीलाई बताइसक्नु भएको छ र बताइसक्दा पनि सक्दाखेरि जस्तै सङ्गठनले नै विगतको केही महिना अगाडि नै 3 दिने राजनीतिक प्रशिक्षण चलाएको छ। त्यो 3 दिने राजनीतिक प्रशिक्षण मार्फत चाहिँ अब हाम्रो कार्यकर्ताहरूले चाहिँ सबै कुरो अवगत पनि गराइसकेको छ कि अबको हाम्रो हैन एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ शासकीय स्वरूप भनेको चाहिँ अब जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा हो हैन, त्यो भयो भनिसकेको छ। र अन्तर्राष्ट्रिय एउटा फरेन पोलिसी हैन, परराष्ट्र नीति चाहिँ के हो त भन्दाखेरि अब G7 हैन BRI BRICS हो हाम्रो भनेर चाहिँ भनिसकेको छ। किन भन्दाखेरि BRI ब्रिक्समा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूमा फाइदा छ। महानुभाव डाक्टर गोपाल गुरुङज्यूले पनि कहिले पनि आफ्नो छिमेकी मुलुकहरूलाई चाहिँ अब के भन्छ चिढ्याउने कामहरू गर्नु भएन, छिमेकी मुलुकलाई दुश्मनको रूपमा चाहिँ उहाँले प्रस्ट्याउनु भएन, व्याख्या विश्लेषण गर्नु भएन। उहाँले चाहिँ के चाहिँ व्याख्या गरिदिनु भन्दाखेरि यो देशको मुख्य एउटा रोग भनेको चाहिँ ब्राह्मणवाद हो, हिन्दूवाद हो, त्यसलाई चाहिँ त्यो ढलेपछि मात्रै हाम्रो समृद्धि बन्छ भनेर चाहिँ भन्नुभएको हो हैन। त्यस कारणले गर्दा छिमेकी मुलुकहरू जो अब नेपाल त सानो मुलुक हो, त्यसको दुईतिर दक्षिणतिर र उत्तरतिर विशाल ठुलो राष्ट्रहरू जो जनसङ्ख्यामा पनि विशाल छन् र अब एउटा के भन्छ विकासको हिसाबले पनि उनीहरू अगाडि छन् हैन। त्यो दुईटा मुलुक भारत र चाइना नै संलग्न रहेको चाहिँ के अरे ब्रिक्स छ हैन। त्यो ब्रिक्स मार्फत चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हाम्रो आधिकारिक सङ्गठनको आधिकारिक धारणा आइसकेको छ। त्यस कारणले गर्दा हामीले G7 होइन BRI ब्रिक्समा चाहिँ जानुपर्छ भन्ने सङ्गठनको नीति हो, परराष्ट्र नीति हो।
यो ब्रिक्समा चाहिँ अब नेपाल र भारत जुन हाम्रो छिमेकी मुलुकहरू संलग्न भएकै कारणले चाहिँ अब एमएनओले चाहिँ यो ब्रिक्स अथवा चीनको पक्षमा उभिएको भन्न सकिन्छ हो त?
त्यति मात्र होइन, ब्रिक्सले लिएको अवधारणा चाहिँ के हो त भन्दाखेरि अब अथवा चीन, यसको मुख्य चाहिँ चीन छ होइन। चीनको नीति, चाइनाको नीति भनेको चाहिँ के हो त भन्दाखेरि अरूलाई सिद्ध्याएर आफू ठुलो बन्ने होइन। जस्तो अमेरिकाको चाहिँ अरूलाई सिद्ध्याएर, अरूलाई बदनाम गरेर, अरूलाई डाउन गरेर आफू माथि चढ्ने उसको रणनीति हो, परराष्ट्र नीति हो। तर चीनको त्यो नीति छैन। मैले बुझेको चाहिँ के हो त भन्दाखेरि चीनको नीति भनेको चाहिँ अरूलाई जिताएर आफू पनि जित्ने त्यो रणनीति हो। त्यस कारणले गर्दाखेरि त्यो नीति चाहिँ के छ त भन्दाखेरि लगभग के हो, बुद्ध दर्शनसँग अलिकति मेल खान्छ होइन, सम्बन्धित छ जस्तो लाग्छ होइन। समानताको कुराहरू त्यहाँनिर छ होइन, स्वतन्त्रताको कुरा छ। चाइनाको नीति भनेको चाहिँ एउटा के साम्राज्यवादी नीति जस्तो छैन कि। त्यस कारणले पनि हामीले ब्रिक्स मार्फत जाँदाखेरि चाहिँ हाम्रो एउटा सर्वाङ्गीण विकास भएर जान्छ होइन। दुई छिमेकी मुलुकहरू पनि त्यसमा सहभागी छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको विरुद्धमा त हामीले जानु भएन होइन। दुई छिमेकी मुलुकको विरुद्धमा जानु भनेको त हामी खतम हुनु हो। अब त्यो G7 को पक्षमा जानु भनेको चाहिँ त्यो दुई ठुला मुलुकहरूको विरुद्धमा जानु हो, ब्रिक्सको विरुद्धमा जानु। त्यो ब्रिक्सको विरुद्धमा जानु भनेको चाहिँ नेपाल चाहिँ खतम हुनु हो। त्यस कारणले गर्दा पनि हामीले चाहिँ G7 होइन, ब्रिक्स अथवा BRI को एउटा परराष्ट्र नीतिमा चाहिँ जानुपर्छ भन्ने हो।
पछिल्लो समय यो जेनजेडको आन्दोलन पछाडि सरकार ढलिसके पछाडि निर्वाचन आयोगले अब एक खालको संसदीय निर्वाचन जुन चुनाव पनि घोषणा गरिसकेको छ होइन।
हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन आगामी फागुन 21 गते जुन घोषणा भएको यो संसदीय चुनावमा चाहिँ कस्तो यो प्रत्यक्ष समानुपातिकतर्फ चाहिँ कसरी चुनाव लड्दै हुनुहुन्छ तपाईँहरू, त्यो पनि बताइदिनुहोस् न।
यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा रणनीति भनेको चाहिँ चुनावी रणनीति हो होइन। मतलब उसको जहिले पनि लोकतन्त्रको पक्षमा उभिसकेपछि चुनावलाई चाहिँ एउटा माध्यम बनाउनु पर्ने हुन्छ। चुनावको माध्यमबाटै जनताबाट चाहिँ निर्वाचित भएर चाहिँ संसदमा प्रतिनिधित्व गर्नुपर्ने हुन्छ होइन, आफ्नो एउटा नेतृत्व छान्नुपर्ने हुन्छ। त्यसकारण चुनावमा हामीले जानै पर्ने हुन्छ र त्यो चुनावमा जानको लागि चाहिँ गत हाम्रो केन्द्रीय मिटिङले नै पारित गरिसकेको छ होइन। पारित गरिसकेको छ कि हामीले देशव्यापी रूपबाट चाहिँ हामीले उम्मेदवार उठाउने होइन, देशव्यापी रूपबाटै हाम्रो चाहिँ चुनाव लड्ने एउटा भइसकेको छ, निर्णय पनि भइसकेको छ। र अर्को चाहिँ के छ भन्दाखेरि समानुपातिकमा पनि हामीले चाहिँ देशव्यापी रूपमै हामीले चाहिँ समानुपातिकमा पनि चुनाव लड्नुपर्छ, समानुपातिक निर्वाचन प्रणालीमा भाग लिनुपर्छ र प्रत्यक्ष पनि हामीले त्यसरी नै आफ्नो उम्मेदवारहरू उठाउनुपर्छ भन्ने निर्णय भइसकेको छ।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा संलग्न रहेको धेरै निकै वर्ष भइसक्नु भएको छ, होइन?
हजुर।
अब आउने जुन फागुन 21 गते हुने निर्वाचनमा चाहिँ तपाईँ चाहिँ कुन जिल्ला, कुन क्षेत्रबाट आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, होइन? त्यो भन्न मिल्छ भने बताइदिनुहोस् न।
त्यो भन्न मिल्छ। त्यो म चाहिँ गत दुईटा चुनाव, 79को र 74को चुनाव चाहिँ अब भोजपुर जिल्लाबाट लडेको थिएँ प्रतिनिधि सभामा, होइन, प्रतिनिधि सभा सदस्यमा चुनाव लडेको थिएँ। त्यस कारणले गर्दाखेरि यो पाला पनि सङ्गठनले एउटा दायित्व दिएको, होइन, जिम्मेवारी दिएको चाहिँ त्यही निर्वाचन क्षेत्र, भोजपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1, होइन, त्यो भोजपुर त एउटा क्षेत्र छ प्रतिनिधि सभाको लागि, त्यही क्षेत्रबाट चाहिँ म चुनाव लड्दैछु।
चुनावको लागि चाहिँ के कस्तो खालको तयारी, कसरी अगाडि बढिराख्नु
हामीले तयारीहरू चाहिँ अब सक्दो गरिरहेका छौँ, होइन। मैले त यता केन्द्रीय कार्यालयलाई पनि हेर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्रमा पुग्न पनि अस्ति धेरै समय पछाडि एकचोटि पुगेको थिएँ, होइन। अब त्यहाँको साथीहरूले त्यो तयारीहरू गर्दै हुनुहुन्छ, होइन। साथीहरूसँग चाहिँ अब बारम्बार अब त्यो फोन सम्पर्कमा हामी छौँ र त्यसरी नै अब तयारी चाहिँ हुँदैछ र हामी चुनावको लागि चाहिँ अब लड्छौँ, लड्नुपर्छ।
जसरी अब तपाईँ जुन सङ्गठनले दिएको जिम्मेवारीलाई वहन गर्दै तपाईँ चाहिँ यता केन्द्रीय कार्यालय काठमाडौँमा बस्नुहुन्छ, होइन?
हजुर।
यहाँ बस्दै गर्दाखेरि अब आफ्नो चुनाव क्षेत्र, आफ्नो कार्यक्षेत्रमा चाहिँ अलिक पुग्न सकिएको छैन भन्नुहुन्छ, होइन? यो हाम्रो फेयर अनलाइन टिभी मार्फत नै अब तपाईँको मतदाताहरूलाई अथवा तपाईँको शुभचिन्तक मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, भोटर, समर्थकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
यो तपाईँको फेयर अनलाइन टिभी हेरेर बस्नुहुने जो भोजपुरवासी मतदाताहरूलाई चाहिँ, होइन, विशेष गरी मेरो चाहिँ एउटा हृदयदेखि नै अनुरोध के छ भन्दाखेरि म यदि यो सङ्गठनले दिएको जिम्मेवारी केन्द्रीय कार्यालय रेखदेख गर्ने जिम्मेवारी नपाएको भए अहिले त्यही क्षेत्रमा हुन्थेँ म, होइन, भोजपुर जिल्लाको विभिन्न भेगमा डुलिरहेको हुन्थेँ भन्ने मेरो चाहिँ मनसाय हो। तर पनि के छ त भन्दाखेरि त्योभन्दा ठुलो एउटा जिम्मेवारी यहाँ केन्द्रीय कार्यालय सम्हाल्ने, होइन, केन्द्रीय कार्यालय चाहिँ रेखदेख गर्ने एउटा जिम्मेवारी पाएको छु, त्यसमा म अति नै खुसी छु। र त्यही कुरालाई चाहिँ मध्यनजर गरेर, होइन, अब भोजपुर जिल्लाबाट एकजना मान्छे गएर चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ अब केन्द्रीय कार्यालय रेखदेख गर्ने जिम्मेवारी पाएको छ भनेर त्यो मतदाताहरूले अथवा कार्यकर्ताले त्यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ। र त्यही अनुरूपले चाहिँ त्यहाँ भोजपुर जिल्लामा पनि उहाँहरूले चाहिँ आफ्नो दायित्व, सङ्गठनले दिएको दायित्व, जिम्मेवारी, म यो सङ्गठनमा लागिसकेपछि मैले यो गर्नुपर्छ, यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर आफ्नो जिम्मेवारी बोध गरेर साथीहरू, कार्यकर्ता साथीहरू चाहिँ अगाडि बढिदिनु पर्ने हुन्छ भन्ने मेरो अनुरोध छ। र मतदाताहरूलाई चाहिँ अब म त्यहाँ आउन, तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्न नपाए तापनि मेरो मन मस्तिष्क भनेको चाहिँ तपाईँहरूसँगै छ। मेरो सबै कुराहरू चाहिँ, होइन, मैले त्यो भोजपुर जिल्लालाई चाहिँ उठाउनुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वको लागि चाहिँ अथवा मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ विजय गराउनुपर्छ भन्ने मलाई चाहिँ मेरो भित्री अन्तर्हृदयदेखि नै त्यो कुराहरू छ। त्यसकारण त्यो कुरा चाहिँ मतदाताहरूले पनि बुझिदिनु पर्ने हुन्छ कि यहाँ उम्मेदवारै आइराख्नुपर्छ, आउनुपर्छ, हामीलाई आश्वासन दिनुपर्छ यस्तो कुरा भनेर चाहिँ त्यो उहाँले नबुझिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको नीति भनेको चाहिँ समग्र 80% हिन्दू मूलवासी मङ्गोलहरूको मात्र नभएर चाहिँ समग्र एउटा नागरिक, देशवासी नागरिकहरूको हकहितको निम्ति, राष्ट्र विकासको निम्ति, मुलुकलाई समृद्ध विकासशील बनाउनको लागि नै लडिरहेको कारणले गर्दाखेरि यो लडाइँ, होइन, सबै हामीले लडेको लडाइँ भनेको हाम्रै निम्ति हो भनेर बुझिदिनु पर्ने हुन्छ। र त्यसै गरी मतदाताहरू पनि सचेत भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय मङ्गोल।